नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
आदरणीय जनसमुदायहरू, म यस कार्यक्रमको मुख्य मुख्य उद्देश्यहरू जानकारी गराउन गइरहेको छु। आजको कार्यक्रमको मुख्य उद्देश्यहरू जनता जनप्रतिनिधि बीच आत्मीयता तथा अपनत्व ग्रहण गर्नु, नागरिकको वास्तविक अवस्था, आवश्यकता तथा प्राथमिकीकरण गर्नु, समग्र विकास निर्माण प्रक्रियालाई मार्गदर्शन प्रदान गर्नु, यस वडाले प्रदान गरेका उपलब्धि तथा चुनौती सम्बन्धी जानकारी प्रदान गर्नु, यस वडामा सञ्चालित योजना आयोजनाहरूको प्रगतिका सम्बन्धमा संक्षिप्त जानकारी प्रदान गर्नु, भूकम्प पुनर्निर्माणका सम्बन्धमा भएका उपलब्धि र गरिएका प्रयासहरूको बारेमा संक्षिप्त जानकारी गराउनु, नागरिकले उठान गरेका विषयवस्तुहरूमा सम्बद्ध जिम्मेवार पदाधिकारीबाट उचित सम्बोधन गर्नु र अन्य समसामयिक जल्दाबल्दा विषयहरूमा चर्चा परिचर्चा गर्नु जस्ता विषयमा आजको कार्यक्रम केन्द्रित रहेको जानकारी आदरणीय जनसमुदायहरूलाई जानकारी गराउँदछु।
आदरणीय भूकम्प पीडित आदरणीय बुवा आमा तथा दिदीभाइ दाजुबहिनीहरू, आज हामीले नयाँ कार्यक्रमको चौरी देउराली छले नयाँ कार्यक्रमको सुरुवात गरेको छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिसँग भेटघाट तथा अन्तरक्रिया कार्यक्रम हामीले राखेका छौँ। हामीसँग प्रशस्तै गुनासाहरू छन्, प्रशस्तै आवश्यकताहरू छन्। हामीले जति कामहरू यस वडाको तर्फबाट अगाडि बढाएका छौँ ती हाम्रो लागि पूर्ण छैनन्। हामी विकास निर्माण, खानेपानी यी विविध कुराहरूमा जति सकिन्छ चाँडो, जति सकिन्छ धेरै कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामी लागि परेका छौँ। त्यसमा तपाईँहरूको जोरदार सहयोग रहिरहेको छ। तपाईँहरूद्वारा तपाईँहरूको रगत र पसिनाबाट जम्मा भएको राज्यको स्रोत ढुकुटी तपाईँहरूकै हातमा टोल टोल बस्ती बस्तीमा हामीले विभिन्न योजनाहरू बनाएर हामीले पेश गरेका छौँ। मलाई लाग्छ ती योजनाहरूमा वडाको तर्फबाट मनिटरिङ गर्न, वडाको तर्फबाट अनुगमन गर्न, वडाको तर्फबाट सही ढङ्गले तपाईँहरूको रगत र पसिना सही ढङ्गले लागू भएको छ कि छैन र तपाईँहरूको टोल टोल बस्ती बस्तीमा या भ्रष्टाचार भएको छ कि या चाहिँ जुन हामीले योजनाहरू पठाएका छौँ ती योजनाहरू सही ढङ्गले कार्यान्वयन भएका छ कि छैनन् भन्ने बारेमा तपाईँहरूलाई साँची राखेर तपाईँहरूको अगाडि हामीले जनतासँग जनप्रतिनिधि भेटघाट र प्रत्यक्ष प्रसारणमा हामीले मिडिया सहितको ग्रुपलाई हामीले यहाँ बोलाएका छौँ। मलाई लाग्छ, हामीलाई लाग्छ र हामी पारदर्शी ढङ्गले काम गरेका छौँ। छ या छैन भन्ने अधिकार तपाईँहरूको हो। हामी तपाईँहरूको सेवक हौँ। हामी 5 वर्षको निम्ति जसरी हाम्रो सेवा गर भनेर यो ठाउँमा यो कुर्सीमा पाउनुभयो, यो तपाईँहरूले पठाउनु भएको जुन भूमिका छ, जुन मतदान गरेर हामीलाई पठाउनु भएको छ, त्यसलाई इमान्दारपूर्वक कार्यान्वयन पक्षमा लानु हाम्रो कर्तव्य हो। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गत वर्ष के के काम गर्यौँ, गत वर्ष कतिवटा कार्यक्रमहरू हामीले सञ्चालन गर्यौँ भन्ने बारेमा तपाईँहरूको लागि म पस्किन चाहन्छु र हामीले साथीहरूले छपाउनु भएको छ, केही प्रति उहाँ तपाईँहरूलाई दिनु पनि हुनेछ। गत आर्थिक वर्ष 75-76 मा हामीले 25वटा कार्यक्रमहरू सम्पन्न गर्यौँ। 75-76मा 25वटा कार्यक्रमहरू हामीले चाहिँ जनताको बिचमा पठायौँ। हाल हामीले 9वटा कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र आर्थिक वर्ष 75-74-75मा हामीले 29वटा कार्यक्रमहरू जनताको बिचमा पठायौँ। ती सम्पूर्ण कार्यक्रमहरू हामीले सम्पन्न गर्यौँ र आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूसँग यो भन्न चाहन्छु।
नमस्कार। हामी यति बेला स्थानीय तहमा भइरहेको विकास गतिविधिलाई लिएर छलफल गर्न आइरहेका छौँ र म हिरा मान लामा, कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई स्वागत छ। आजको कार्यक्रम तयार पार्न आइपुगेको छु काभ्रेको चौरी देउराली गाउँपालिका वडा नम्बर 6 कार्तिके देउरालीमा। मसँग हुनुहुन्छ वडा अध्यक्ष रेशम प्रसाद चौलागाई, विभिन्न सरकारवाला निकायका प्रतिनिधि र यस वडाका करिब 100 भन्दा बढी स्थानीय।
कार्यक्रम सुरु गरौँ वडा अध्यक्षज्यू रेशम प्रसाद चौलागाईबाट। रेशमजी, यो वडामा तपाईँ निर्वाचित भएपछि अहिलेसम्म भइ गरेका कार्यालयले सम्पन्न गरेका योजनाहरू कतिवटा छन्, के के भइरहेको छ, जानकारी दिनुहोस्।
धन्यवाद। हाम्रो वडा चौरी देउराली 6ले आर्थिक वर्ष 2074-75 मा 29 वटा योजना सम्पन्न गरेको छ, जसमा 29 वटा योजना मध्ये महाविष्णु आधारभूत विद्यालय, प्रभा बहुमुखी संकाय विज्ञानतर्फ एम्बुलेन्स मर्मत सम्भार, स्वास्थ्य चौकी, माथिल्लो कार्तिके खानेपानी योजना जुन चौक चापाखोला खानेपानी, बोकीचौर खानेपानी, गोपीधारा ट्याङ्की निर्माण, माथिल्लो दारिमबोट खानेपानी, ओथारा खानेपानी, द्याले बुझे खानेपानी मर्मत, आरबोट चापाखोला खानेपानी लिफ्टिङ, रुम्टा लिफ्टिङ खानेपानी, देउराली सुनकोशी रामेछाप सडक, देउराली त्यारचौर पौवा सडक, आरुबोट पौवा खोला सडक, बोकेचौर अर्चाले भन्ज्याङ सडक, बोकेचौर लाकुरी भन्ज्याङ सडक, डाँडाटोल डुडे राम्चे सडक, रुम्टा ज्यामिरे खानेपानी मर्मत, चौरी खोला पाथीभारा लिफ्टिङ खानेपानी, जयने भैँसी खोला चिप्लेटोल खानेपानी, बेसीटोल सिँचाइ पोखरी, दलित भवन तारबार, वडा कार्यालय व्यवस्थापन खर्च, वडा कार्यालय पूर्वाधार एम्बुलेन्स मर्मत र पाथीभदा मन्दिर, देउराली सुनकोशी सडक र जनस्वास्थ्य चौकीको त्रिपाइप भवन। यी कार्यक्रमहरू हामीले गत आर्थिक वर्ष 2074मा हामीले सम्पन्न गर्यौँ।
जम्मा कतिवटा योजना थियो सम्पन्न, कतिवटा भयो?
जम्मा हामीसँग 29वटा कार्यक्रमहरू थिए, 29वटै कार्यक्रमहरू सम्पन्न भए। यो मानेमा हामीले केही कार्यक्रमहरू चौरी देउराली गाउँपालिकाले एउटा नमुना कार्यक्रम सञ्चालन गर्यो र त्यसमा मलामी पानी डिप बोरिङ कार्यक्रम जुन जमिन मुनिबाट पानी निकालेर जनतालाई खुवाउने कार्यक्रम थियो, त्यो कार्यक्रममा अपुग बजेट थियो, केही योजनाहरू त्यसबाट काटिएर त्यो मलामी पानी डिप बोरिङमा राखेको थियो।
त्यसपछि आर्थिक वर्ष 75-76मा चाहिँ अहिले के भइरहेको छ? खास गरी यसको योजना कतिवटा थिए, कतिवटा सम्पन्न हुँदैछ, कतिवटा सम्पन्न भइसक्यो, यो पनि अलिकति जानकारी दिनुहोस् न।
आर्थिक वर्ष 75मा हाम्रा योजनाहरू 25वटा योजनाहरू हामीले जनताको माझमा पठाएका थियौँ। 25वटा योजनामा 9वटा योजनाहरू सम्पन्न भइसकेका छन्, 16वटा योजनाहरू सम्पन्न हुन बाँकी अवस्थामा छन्। जबकि 75का कार्यक्रमहरू म तपाईहरूलाई सार्वजनिक गर्न चाहन्छु। खत्रीटोल गुन्ची रामेछाप सडक, ज्यामिरे डाँडाटोल पोखरी सडक, चिप्लेफोल डाबुडे सडक, देउराली गुन्ची रामेछाप सडक, देउराली बजार सोलिङ, खहरे डाँडाटोल डुँडे सडक, सामुदायिक भवन मिलडाँडा, सुनकोशी आधारभूत विद्यालय, खारपानी बोक्से सिँचाइ पोखरी, देउराली पोखरी, देउराली स्वास्थ्य चौकी, मलामे पानी डिप बोरिङ, माथिल्लो कातिपे खानेपानी योजना, पाथीधारा पूर्वाधार पर्यटन पूर्वाधार हामीले त्यहाँ मन्दिर बनाउने कार्यक्रम छ, वृद्ध वृद्धा समान, इलाका प्रहरी कार्यालय फर्निचर, मुलबिसी बगर माछा पोखरी जुन कृषकहरूको एउटा कार्यक्रम राखेका छौँ, सामुदायिक मत्स्य पालन तथा पशुपालन, धुलीखेल सामुदायिक अस्पताल, ज्यामिरे स्यापानी धारा खानपानी योजना, आरबोट कार्तिके दारिमबोट सडक सहित विशाल पार्क तथा शालिग निर्माण, बोक्से राम्चे समीगोट गाउँपालिका स्तरको बाटो। जम्मा हामीसँग 25वटा कार्यक्रमहरू रहेका छन् र हामीले वडाको पहलमा आयोजित गरेका कार्यक्रमहरू पनि छौँ। सडक बोर्डबाट हामीले 10 लाख रुपियाँ यो वडालाई हामीले ऐना पनि मैले भनिसकेँ, 10 लाख रुपियाँ यो वडालाई हामीले चाहिँ सडक बोर्डबाट मागेर ल्याएका छौँ। त्यस्तै मलाई लाग्छ जनताको बिचमा अर्को योजना आजबाट थपिएको छ, चौरी खोला पाथीभरा लिफ्टिङ कार्यक्रम। त्यसमा प्रदेश माननीय प्रदेश सभा सांसद रत्न ढकाल, युवा नेता लेखराज गौतम, दीपक गौतम, ठाकुर बास्कोटा लगायत गाउँपालिकाका प्रमुख लगायतको टिमले यसमा सिङ्गो टिमले निरन्तर प्रयासपछि आजकी प्रमुख अतिथि नविना लामा सिङ्गो टिमले र यसको नेतृत्व प्रदेशसभा सांसद रत्न ढकालले गर्नुभयो र त्यसमा 50 लाख रुपियाँ पुनः चौरी खोला पाथीभरा लिफ्टिङमा आएको छ।
यी योजनाहरू सम्पन्न गर्नलाई यति बेला गाउँ गाउँमा यो कार्यक्रमहरू भइरहेको छ।